सप्तरीको घुसकाण्ड, प्रहरीको बदनामी, पत्रकार दिवाकर शाहको अवस्था अहिले कस्तो छ? दर्शक महानुभाव, नेपाल प्रहरी जसलाई समाजको सुरक्षा र न्यायको रक्षक मानिन्छ, त्यही संस्था पछिल्लो समय एक ठूलो घुस काण्डको विवादमा तानिएको छ। सप्तरी जिल्लामा प्रहरी प्रमुख एसपी ढकेन्द्र खतिवडालाई जिम्मेवारीबाट हटाएको घटनाले देशभर तरङ्ग पैदा गरेको छ। उनको निर्देशनमा एक वरिष्ठ सहीले 4 लाख रुपैयाँ घुस लिँदै गरेको भिडियो सार्वजनिक भएपछि यो काण्ड बाहिर आएको हो। यो घटनाको पर्दाफाश गर्ने श्रेय भने होनहार पत्रकार दिवाकर शाहलाई जान्छ, जसले आफ्नो युट्युब च्यानल एसटिभी खबर मार्फत यो घोटालालाई जनतामाझ ल्याए।
आज म देखाउँछु एकजना एसपी कसरी दैनिकी लाखौं रुपियाँ उसुल गर्छन्।
उनको साहसिक पत्रकारिताले प्रहरी प्रशासनमा हलचल मचाएको छ र यो काण्डले समाजमा प्रहरीप्रति जनविश्वासको सङ्कट डगमगाएको छ। दिवाकर तिनै पत्रकार हुन् जसले सधैँ जनताको पक्षमा उभिएर सत्ताको दुरुपयोग, भ्रष्टाचार, अन्याय विरुद्ध आवाज उठाउँदै आएका छन्। उनको पत्रकारिता केवल समाचार लेख्ने वा भिडियो बनाउने काममा सीमित छैन। यो त एउटा अभियान हो, सत्यको खोजी र समाजमा सुधारको। चाहे नेताहरूलाई कडा प्रश्न सोधेर जवाबदेही बनाउने कुरा होस्, चाहे प्रहरी सङ्गठनभित्रका जवान र अधिकृतहरूको पीडालाई बाहिर ल्याउने कुरा होस्, उनले कहिल्यै पछि हट्ने हिम्मत गरेनन् र आज उनको यो साहसले यति ठूलो काण्डको पर्दाफाश भएको छ।
विश्वनाथ त्रिपाठीलाई।
विश्वनाथ त्रिपाठी वरिष्ठ सही थियो।
त्रिपाठी, हजुर, वरिष्ठ आर्माको।
उहाँलाई त्यो जुन भिडियोमा देखिएको मान्छे छ त्यो 4 लाख रुपियाँ उहाँलाई नै दिएको हो।
हजुर।
सप्तरी जिल्ला जुन तराईको एक महत्त्वपूर्ण क्षेत्र हो, त्यहाँ प्रहरीको संलग्नतामा भएको यो घुस काण्डले सबैलाई स्तब्ध बनाएको छ। प्रहरी प्रधान कार्यालयले सप्तरीका एसपी ढकेन्द्र खतिवडालाई तत्काल जिम्मेवारीबाट हटाएर छानबिनको दायरामा ल्याएको छ। यो काण्डको केन्द्रमा छन् वरिष्ठ सही विश्वनाथ त्रिपाठी, जसलाई 4 लाख रुपैयाँ घुस लिँदै गरेको भिडियोमा देखिएको छ। यो भिडियो पत्रकार दिवाकर शाहको एसटिभी खबर युट्युब च्यानल मार्फत सार्वजनिक भएपछि प्रहरी प्रशासनमाथि ठूलो प्रश्न चिन्ह उठेको छ। साथै यो काण्ड बाहिरिएसँगै पत्रकार दिवाकर शाहले आफू खतरामा रहेको सङ्केत गरेका थिए। उनले फेसबुकमा लेखेका थिए, अहिलेसम्म सुरक्षित छु, भोलि भन्न सकिन्न। साथै यस काण्डमा संलग्न व्यक्तिहरूलाई कारबाही नभए आफू नेपाल छोडेर भारत जाने समेत बताएका थिए।
गम्भीरतापूर्वक यो विषयलाई लिएन भने म नेपाल छोडेर इन्डिया गइहाल्छु, त्यस्तो अवस्था भइरहेको छ। किनभने मलाई थाहा छ नि, यहाँ बस्यो भने त यहाँ के चाहिँ कुन चाहिँ के गरिदिन्छ थाहै छैन। यहाँ रोडमा उभिया छु, अब यहीँबाट फेरि यो सडक जाम गर्यो दिवाकरले भनेर मुद्दा लगाइदिन्छ।
त्यस लगत्तै नेपाली मिडियामा पत्रकार दिवाकर पक्राउ शीर्षकमा धेरै समाचारहरू पनि प्रकाशित भए। यस विषयमा उनले आक्रोशित हुँदै दुखेसो समेत पोखेका छन्। हेर्नुहोस् यो भिडियो क्लिप।
सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, मलाई कुनै पक्राउ गरिएको छैन, न त मसँग कुनै अनुसन्धान भइरहेको छ। म यति बेला मधेस प्रदेश प्रहरी कार्यालयमा आएको छु। त्यो पनि डीआईजी साहबसँग एउटा व्यवहारिक कुराकानी, सामान्य कुराकानी, हामीले यहाँ सामान्य कुराकानी मात्रै गरेका छौँ र डीआईजी साहब यहीँ हुनुहुन्छ। उहाँसँग हाम्रो कुनै किसिमको दाइ केही हाम्रो अरू कुनै
होइन, बिल्कुलै होइन। एउटा आरामदायक वातावरणमा वस्तुस्थितिको बारेमा जानकारी लिन आएको त्यति हो, अरू के पनि होइन।
जानकारी त्यो अरू त्यो बाहेक त केही छैन। अब यहाँ त्यो बाहेक अरू केही पनि भएको छैन र केही न्युज मैले हेरेँ अहिले भर्खरै यहाँबाट निस्किरहँदा, म अब यो लाइभमै तल निस्किरहेको छु। म अहिले प्रदेश प्रहरी कार्यालयमा छु र डीआईजी साहब हुनुहुन्छ, इन्सपेक्टर साहबहरू, प्रहरी साथीहरू मलाई सोध्दै हुनुहुन्थ्यो त्यो कुन विषयमा भने मसँग अनुसन्धान गरेको होइन है। मिडिया साथीहरूलाई अनुरोध गर्छु, प्रोपोगान्डा नचलाइदिनुहोस्। प्रोपोगान्डा चलाएर तपाईँको त्यो के अरे पपुलर हुने किसिमको काम नगरिदिनु होला। यस्तो संवेदनशील विषयमा कमसेकम मसँग त्यस्तो नगरिदिनु होला। मिडियाका साथीहरू कमसेकम मेरो बारेमा अलिकति बुझेर या जहाँ केही त कसैले पनि फोन गरेर यहाँ डीआईजी अफिसमा फोन गरेर प्रवक्तालाई केही कुरा हामी पनि समाचार बताउँछौँ, तर कस्तो किसिमको अहिले बनाइदियो भने अर्कै किसिमको मतलब त्यो गलत काम नगरिदिनु होला। यहाँ म मात्रै छैन, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदेशका इन्चार्ज हुनुहुन्छ, उहाँसँग उहाँ मसँगै हुनुहुन्छ।
नमस्ते नमस्ते।
कस्तो कुराकानी भएको छ अहिले हाम्रो?
अब एकदमै राम्रो, हामी पनि चिन्तित थियौँ तपाईँको अवस्थालाई लिएर र आफ्नो उदय साहबको व्यवहार हेर्दाखेरि हामी एकदमै खुसी छौँ। एकदम राम्रो इन्सपेक्टर साहब विक्रम सर, विक्रम शाह पनि एकदमै कोअपरेट गर्नुभएको छ। तपाईँको हेर्दाखेरि खुसी छौँ,
अब यहाँ इन्द्रजित साफी हुनुहुन्छ मेरो भाइ, उहाँ चाहिँ यहाँको घटनाको बारेमा अलिकति।
नमस्ते सबैजनालाई है। हजुर हजुर हजुर। यहाँ चाहिँ जुन तरिकाले जुन बाहिर जुन चर्चा परिचर्चा भएको त्यस्तो केही होइन।
एकदम नर्मल छ।
यहाँ चाहिँ सानो एउटा छलफलको लागि, कुराकानीको लागि मात्रै यहाँ आएको छ। मिडियाहरूमा चाहिँ यो गरे त्यो गर्यो, अनुसन्धानको लागि भयो, समात्यो भनेर जुन चर्चा परिचर्चा भएको छ, त्यो सरासर गलत।
जे होस्, प्रारम्भिक छानबिन अनुसार वरिष्ठ सही त्रिपाठीले एक फरार अभियुक्तलाई पक्राउ नगर्ने शर्तमा घुस लिएको खुलासा भएको छ। पीडितको दाबी अनुसार यो रकम 4 लाखमा मात्र सीमित थिएन, बरु पटक पटक गरेर कुल 10 लाख रुपियाँ घुस लिएको थियो। यो रकम अभियुक्तलाई संरक्षण दिने र मुद्दालाई कमजोर पार्ने उद्देश्यले लिएको बताइन्छ। यो घटनाले प्रहरीको नैतिकता र विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाएको छ। यो काण्डलाई बाहिर ल्याउने पत्रकार दिवाकर शाहको भूमिका अविस्मरणीय छ। उनको युट्युब च्यानल एसटिभी खबरले सधैँ सत्य र निष्पक्ष पत्रकारिताको उदाहरण प्रस्तुत गर्दै आएको छ। सप्तरी घुस काण्डको यो भिडियो पनि उनकै साहसिक प्रयासको उपज हो। समाजमा व्याप्त भ्रष्टाचार र अनियमितता विरुद्ध उनको अडानले उनलाई आम जनताको मनमा एक सच्चा पत्रकारको रूपमा स्थापित गरेको छ। दिवाकर शाहले यो भिडियो प्राप्त गर्न र यसलाई सार्वजनिक गर्न कति जोखिम उठाए होलान् त्यो सहजै अनुमान गर्न सकिन्छ। प्रहरी जस्तो शक्तिशाली संस्थासँग जोडिएको काण्डलाई बाहिर ल्याउन साहस र समर्पण चाहिन्छ। उनको यो प्रयासले न केवल सप्तरीका जनतालाई सत्य थाहा पाउने अवसर दिएको छ, बल्कि देशभरका प्रहरी प्रशासनलाई पनि जवाबदेही बनाउने काम गरेको छ। उनको पत्रकारिताले यो सन्देश दिएको छ कि सत्य लुकाउन जति नै शक्ति प्रयोग गरिए पनि साहसी पत्रकारको कलम र क्यामेराले त्यसलाई बाहिर ल्याउन सक्छ। प्रहरी जसलाई समाजको रक्षक मानिन्छ, त्यही संस्था जब भ्रष्टाचारमा मुछिन्छ तब जनताको विश्वास डगमगाउँछ। सप्तरी घुसकाण्डमा एसपी ढकेन्द्र खतिवडाको प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नताको विषयमा छानबिन भइरहेको छ। प्रारम्भिक अनुसन्धानले वरिष्ठ सही त्रिपाठीले उनकै निर्देशनमा घुस लिएको संकेत गरेको छ। यदि यो सत्य साबित भयो भने यो केवल एक व्यक्तिको गल्ती नभएर समग्र प्रहरी प्रशासनको कार्यशैलीमाथिको प्रश्न हुनेछ। यो काण्डले प्रहरीको आन्तरिक संरचना र अनुशासनमाथि पनि प्रश्न उठाएको छ। एक वरिष्ठ प्रहरी अधिकृतले आफ्नो मातहतका कर्मचारीलाई गलत कार्यमा प्रयोग गर्नुले प्रहरीको नेतृत्व र जवाबदेहिताको कमी उजागर गर्छ। साथै यो घटनाले प्रहरीको भ्रष्टाचार विरुद्धको आन्तरिक नीति र अनुगमन प्रणालीको प्रभावकारितामाथि पनि प्रश्न उठाएको छ। यो काण्डको गम्भीरतालाई मध्यनजर गर्दै प्रहरी प्रधान कार्यालयले वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी शान्ति राज कोइरालाको नेतृत्वमा एक छानबिन समिति गठन गरेको छ। यो समितिलाई घटनाको गहिराईमा पुगेर सत्य पत्ता लगाउने जिम्मेवारी दिएको छ। समितिले एसपी खतिवडा, सही त्रिपाठी र अन्य सम्भावित संलग्न व्यक्तिहरूको भूमिकाको छानबिन गर्नेछ। साथै पीडितको दाबी अनुसार 10 लाख रुपियाँ घुस लिएको विषयमा पनि गहन अनुसन्धान हुने अपेक्षा गरिएको छ। तर विगतका यस्ता घटनाहरूलाई हेर्दा छानबिन समितिको निष्पक्षता र प्रभावकारितामाथि जनताको विश्वास कमजोर छ। धेरैजसो यस्ता काण्डहरूमा दोषीले उन्मुक्ति पाउने र सजायको सट्टा सरुवा मात्र हुने प्रवृत्ति देखिएको छ। यस्तो अवस्थामा यो समितिले सत्य बाहिर ल्याएर दोषीलाई कडा कारवाही गर्न सक्छ कि सक्दैन, त्यो समयले नै बताउनेछ। सप्तरीमा एसपी ढकेन्द्र खतिवडालाई हटाएपछि प्रहरी प्रधान कार्यालयले गौतम केसीलाई नयाँ प्रहरी प्रमुखको रूपमा खटाएको छ। उनको नियुक्तिसँगै सप्तरीका जनताले प्रहरी प्रशासनमा सुधार र पारदर्शिताको अपेक्षा गरेका छन्। तर यो काण्डले प्रहरीको छविमा लागेको दाग मेटाउन र जनविश्वास पुनर्स्थापना गर्न उनलाई ठूलो चुनौती छ। गौतम केसीले यो जिम्मेवारीलाई अवसरको रूपमा लिनुपर्छ। उनले निष्पक्ष र पारदर्शी ढङ्गले काम गरेर प्रहरीको छवि सुधार्न सक्छन्। साथै उनले जिल्लामा भ्रष्टाचार र अनियमितता विरुद्ध कडा कदम चाल्नुपर्छ, जसले जनतामा प्रहरीप्रति विश्वास जगाउन सकोस्। यिनै विषयमा तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.